मानिसको जीवनमा पानीको ठूलो महत्त्व रहेको छ। मानिस जब जन्मिन्छ 78% पानी उसको शरीरमा हुन्छ। यदि 1% मात्र पानी कम भयो भने मानिस बिरामी हुन्छ। मानिसको शरीरमा यदि 2% पानी कम भयो भने मानिस भुल्ने बिमार लाग्दछ। 5% पानी कम भयो भने मान्छेले नदेख्न पनि सक्छ र 10% पानी कम भयो भने मान्छेले नसुन्न पनि सक्दछ। तर पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ, येशू ख्रीष्ट जीवनको पानी हुनुहुन्छ। ख्रिस्टीय अभिवादन, सबैजनालाई प्यारो जय मसीह। म पास्टर क्रिस गुरुङको र यहाँलाई सूचना पनि दिन चाहन्छौँ, यदि कुनै पनि अन्य धर्ममा आस्था राख्ने मित्रहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र हजुरलाई यसबाट आपत छ भने कृपया गरेर तपाईँ नहेर्न सक्नुहुन्छ, किनभने यो भिडियो बनाउनुको उद्देश्य भनेको प्रभुका जनहरू कहाँ यो वचन पुर्याउनु हो। सबैजनालाई फेरि पनि आउनुहोस्, यो छोटो प्रार्थना गरेर वचनको सेवामा मसँगै यो प्रार्थना गर्नको लागि अनुरोध गर्न चाहन्छु। आउनुहोस्, प्रार्थना गरौँ। हामीलाई प्रेम र वास्ता गर्नुहुने अद्वितीय परमेश्वर, हामी तपाईँको पुत्र येशू ख्रीष्टको नाममा आजको वचनको निम्ति सहायता माग्दछौँ। फिलिप 4:13 पदमा लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भनेर पावलले भन्नुहुन्छ। आज हामी पनि तपाईँको यो वचनलाई दाबी गर्दै यो वचन बुझ्न पाऊँ, तपाईँको अभिप्राय बुझ्न पाऊँ, यही बिन्ती गर्दछौँ र आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामी आज छाडा जाति भनेर एउटा शीर्षकमा हामी न्यायकर्ताको पुस्तकबाट यो वचनलाई हामी हेर्नेछौँ। तपाईँसँग न्यायकर्ताको पुस्तक अवश्य छ होला, पवित्र धर्मशास्त्र बाइबल छ भने निकाल्न सक्नुहुन्छ। र न्यायकर्ताको पुस्तक धेरैजना न्यायकर्ताहरू इजरायलका गोत्रहरूले नै लिडिङ गरेको कुराहरू हामी देख्दछौँ। यो न्यायकर्ताको पुस्तकमा जतिजना न्यायकर्ताहरूले जसरी लिडिङ गरेको कुराहरू हामी देख्दछौँ, तर पनि यिनीहरूले यो लेखकले तीनवटा कुरालाई विशेष गरेर यहाँ लेख्नुभएको छ। नम्बर 1, उनीहरूको आत्मिकी पतन भएको थियो र उनीहरूको 7वटा चक्र लेखिएको छ पापको। उनीहरूले परमेश्वरलाई बिर्सिन्थ्यो, फेरि दण्ड आउँथ्यो, परमेश्वरमा फेरि फर्कन्थ्यो, परमेश्वरले उनीहरूलाई कृपा गर्नुहुन्थ्यो र अन्तिम समयसम्म पनि यो पुस्तकको अन्तसम्म समय उनीहरू बाघी बनेको कुराहरू हामी देख्दछौँ। यसैयाले आफ्नो पुस्तकमा लेख्नुहुन्छ, गधाले गोरुले आफ्नो मालिक र डुँडलाई चिन्दछ, तर मेरो जातिले मलाई चिन्दैन। प्रभुले यो प्रकारको कुरा गर्नुभएको देख्दछौँ। यो छाडा जाति भनेको यति पशुभन्दा पनि तल्लो स्तरमा गिरेको कुराहरू हामीले यहाँ देख्दछौँ। उनीहरूसँग व्यवस्था थियो, उनीहरूसँग परमेश्वरका प्रतिज्ञाहरू थियो, उनीहरू अब्राहम, इसहाक, याकुबका वंशकाहरू पनि थिए, तर पनि उनीहरूले यो प्रकारको अटेरी कुराहरू गरेको देख्दछौँ। छाडा जीवन जिएको कुराहरू हामी यो ठाउँमा देख्दछौँ। यसैले आउनुहोस्, यो छाडा जातिको इतिहासबाट तपाईँ र मैले पनि यहाँ केही कुराहरू सिक्नुपर्छ। म यहाँहरूको बिचमा फेरि पनि यो 2 अध्यायको 10 पदलाई न्यायकर्ता पुस्तकलाई म पढ्न चाहन्छु। 2:10 यसरी लेखिएको छ, त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथ्यो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। यस्तो प्रकारको यहाँ यो लेखकले लेख्नुभएको छ 2:10 पदमा। र यसैले नम्बर 1 बुदामा नै हामी पोइन्ट पायौँ कि परमेश्वरलाई नचिन्ने नै छाडा जाति हो। परमेश्वरलाई नचिन्नु पाप हो। परमेश्वरलाई नचिन्ने, परमेश्वरले गर्नुभएको कुराहरू कति छिटै भुल्ने, हामीले हाम्रो जीवनसँग पनि त्यो कुराहरू लिन सक्छौँ। जस्तो हामीहरू कस्तो हैसियतका मान्छेहरू थियौँ, कति पापी थियौँ, प्रभु येशूको रगतले तपाईँ र म यसरी नयाँ जीवन पाएका हौँ। तर पनि तपाईँ र मैले नभुलेको र भुलेकोमा तपाईँ र मेरो जीवनबाट नै त्यो कुराहरू देखिन्छ। तपाईँ र मैले भुलेका छौँ भने परमेश्वरको आज्ञाहरू तपाईँ र मैले कहिले पनि मान्दैनौँ। तर यदि भुलेका छैनौँ भने तपाईँ र मेरो परमेश्वरसँग सङ्गति छ, मण्डलीसँग सङ्गति रहन्छ। तपाईँ र म जहाँ गए तापनि आफ्नो जहिले पनि छवि प्रकट गर्दछौँ कि हामी येशूका हौँ भन्ने कुराको बारेमा। परमेश्वरलाई नचिन्ने जाति, परमेश्वरले गरेका कामहरू जान्दैन थियो। भनेपछि परमेश्वरको त्यो हरेक कामहरूलाई नजरअन्दाज गरेको नै छाडा जाति भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। यदि हजुर र म पनि यस्तै परमेश्वरलाई नचिन्ने जस्ता कामहरू, व्यवहारहरू हाम्रो आफ्नो जीवनबाट गर्दैछौँ भने तपाईँ र म पनि छाडा जाति मध्येका नै हौँ। र हामीले यहाँ 3 अध्यायमा हामीले केही कुराहरू पाउँछौँ। 7 लेखिएको छ, जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गरे। म फेरि 3:12 नै पढेँ, हेर्नुहोस् है। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। ल हेर्नुहोस् त। र दोस्रो नम्बर बुँदामा हामीले पाइसक्यौँ, खराब काम गर्ने मानिसहरू, खराब काम गर्ने उहाँका जनहरू पनि छाडा जाति हो, छाडा मानिसहरू हो भनेर हामीले बुझ्न सक्दछौँ। किनभने हाम्रो परमप्रभुले खराबी गर भनेर कहिले पनि सिकाउनु भएन। हामीलाई जहिले पनि असल गर, अरूको भलाइ गर, अरूलाई तिमीले कहिले पनि द्वेषको त्यो विचारले हेर्न हुन्न, व्यवहार गर्नुहुन्न भन्ने कुराको बारेमा हामीलाई सिकाउनु भयो। यहाँसम्म कि प्रभु येशू ख्रीष्टले बताउनु भयो डाँडाको उपदेशमा, तिमीहरूले प्राचीन समयमा सुनेका थियौ, दाँतको बदला दाँत, आँखाको बदला आँखा, तर म तिमीलाई भन्दछु कि यदि कसैले तिम्रो एउटा गालामा हिर्काउँछ भने अर्को गाला थापिदियो, प्रेम गर भनेर हिंसालाई त्याग्नको लागि सिकाउनु भएको छ। हजुर र मैले हाम्रो जीवनबाट केही यस्ता खराबी कुराहरू गरेका छौँ भने कृपया गरेर तपाईँ र मैले आफैले आफैलाई मूल्याङ्कन गरौँ। छाडा जाति हो भने तपाईँ र मैले खराब काम गर्छौँ, तर खराब काम गर्नेहरू जुन प्रकारको विभिन्न क्याटेगोरीहरू रहेको छ, जो तपाईँ आफैले पनि त्यो कुराहरू जान्नुहुन्छ। र मैले यहाँबाट 1 नम्बरमा परमेश्वरलाई चिन्दैन भन्छ छाडा जातिहरूले, दोस्रो नम्बरमा खराबी गर्छ, र तेस्रो नम्बर हामीले यो 21:25 पदमा हामीले देख्दछौँ, यही न्यायकर्ताको पुस्तकमा उनीहरूको दृष्टिमा जे ठिक थियो त्यही गर्थ्यो भनेर बताइएको छ। उनीहरू कसैको अधीनमा नरहेको कुरा पनि हामी देख्दछौँ। किनभने जब हामी आफै आफ्नो परिवारको पनि कुरा गरौँ, श्रीमान श्रीमतीको अधीनमा, श्रीमती श्रीमानको अधीनमा र बाउ छोरा छोरीहरूको बिचमा एक अर्कासँग सहने रहने मिलापको काम कुराहरू भएन भने त्यो घर घर हुन्न, अशान्तिले भरिन्छ त्यो घर। त्यो घरमा जसले पनि हेप्न सक्छ, त्यो परिवारलाई जसले पनि छिट्टै नै टुक्रा टुक्रा पारिदिन सक्दछ। त्यसैले हामी जो परमेश्वरका जनहरू हौँ भने हामीहरूले आफ्नो मनमानेको काम गर्नुहुन्न, हामी अधीनमा बस्नुपर्छ। हामीहरूलाई अधीनमा रहन सिकाइएको छ। हामीहरूलाई अधीनता भनेको त्यस्तो दबाएर गर्नुपर्ने कुराहरूको बारेमा बाइबलमा वास्तवमा लेखिएको छैन। जब हाम्रो अगुवाहरूको हामी अधीनमा रहन्छौँ, हाम्रो अगुवाहरूको कुरा हामी मान्छौँ, किनभने अगुवामाथि पनि अगुवा रहेको छ भनेर प्रेरित पत्रुसले पनि आफ्नो पुस्तकमा बताउनुहुन्छ। र हामीले यो तिनवटा कुरा देख्दछौँ। यो तिनवटा कुरामा नम्बर 1, परमेश्वरलाई नचिन्ने जातिहरू नै छाडा जातिहरू हुन्। जुन खराब काम गर्नेहरू तिनीहरू पनि छाडा जातिमा पर्छ। अधीन नरुचाउने हरेक पनि त्यो छाडा जातिमध्ये पर्दछ। न्यायकर्ताको पुस्तक यी अधीनमा नरहेको कारणले गर्दा न्यायकर्ताको पुस्तकमा इजरायलीहरूले धेरै दुःख पाउनु भएको छ। उनीहरूले खराब कामहरू गर्थे, जे परमेश्वरको दृष्टिमा खराब थियो त्यही कामहरू उनीहरूले गरिरहेको थियो। र परमेश्वरलाई नचिनेपछि परमेश्वरको उपस्थिति त्यहाँ रहँदैन। त्यसैले अरू जातिहरू आएर उनीहरूलाई जितेको कुराहरू, अधीनमा गरेको कुराहरू पनि हामीले यहाँ देख्दछौँ। यद्यपि यहाँ सबैभन्दा बलियो मान्छे सिम्सोन पनि न्यायकर्ता हुनुहुन्थ्यो, यस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो, तर पनि उनीहरूको अटेरीपनले, उनीहरूको अधीनतामा बस्न नचाहेको कुरालाई नियन्त्रित कसैले पनि गर्न नसक्ने भएको कारणले गर्दा इजरायलीले ठुलो दुःख पाएको कुराहरू पनि हामी यहाँ देख्दछौँ। यसैले हजुर र म प्रभुका जनहरू आज परमेश्वरलाई नचिन्ने भनेको मण्डलीको आज्ञा र उल्लङ्घन गरिरहेका छौँ कि मण्डली विपरीत तपाईँ र मैले काम गरिरहेका छौँ कि तपाईँ र मेरो खराब चालचलन केही पनि हुनसक्छ। तपाईँ र म त्यो खराब चालचलनलाई आजदेखि रोकौँ, नत्र भने मण्डलीले पनि यस्तो प्रकारको व्यक्तिहरूलाई हेर्दैन। एकदमै हजुर र मैले ख्याल गर्नुपर्छ। र अर्को कुरा, हामीले जहिले पनि अधीनतामा बस्नुपर्छ। जस्तो पास्टर, एल्डर, डिकनहरू एउटा जुन स्तर बा स्तर छ, यसको मतलब यो सबैजना एकअर्काको अधिनमा छ भन्न खोजेको कुरा चाहिँ होइन। यसैले हामीले यहाँबाट आज सिकेका छौँ कि हामी छाडा जाति होइनौँ भने हामी परमेश्वरलाई चिन्न पर्यो। परमेश्वरलाई चिन्नु भनेको उहाँसँग सङ्गति गर्नु हो र खराब कुराहरू तपाईँले पनि त्याग्न पर्यो, छोड्न पर्यो। केही पनि आदतहरू पनि हुनसक्छ, जुन आदतहरू जुन हाम्रो लतहरू छ, गलत कुराहरू, त्यो कुराहरूलाई तपाईँ र मैले त्याग्न पर्यो। र तेस्रो नम्बर, हजुर र म अधिनमा बस्न पर्यो। श्रीमती श्रीमानको अधिनमा बसेन भने त्यो घरमा राम्रो सम्बन्ध हुनै सक्दैन। एउटा जङ्गलमा आफ्नो हुलबाट छुट्टिएर एउटा भैँसी अलगै हुन्छ र त्यत्तिकैमा त्यो बाघले उसलाई लखेट्छ। लखेट्दा लखेट्दा ऊ पोखरीमा पुग्छ र पोखरीको जति जति गहिराइमा जान्छ अलि पानी कम थियो, त्यसैले दलदलमा फस्छ र बाघले पनि उसलाई खानाको लागि भनेर छिटो छिटो जान्छ, तर बाघ पनि त्यो दलदलमा फस्छ र साँझ साँझ पर्न थाल्छ। त्यसपछि त्यो भैँसीले भन्छ, तिम्रो कोही मान्छे छ कि छैन? तर बाघले भन्छ, छैन, म त सिंह हुँ, म त राजा हुँ, जङ्गलको राजा हुँ भनेर उसले यसरी भन्छ। मेरो त छ, मेरो त मालिक मलाई खोज्दै आउनुहुन्छ अनि मलाई लैजानुहुन्छ भनेर यसरी भन्छ। नभन्दै त्यो दुनो भैँसी थियो, मालिक आउँछ र उसलाई त्यो दलदलबाट निकालेर लिएर जान्छ र त्यो बाघलाई त्यत्तिकै छोडिन्छ र बाघ त्यसरी दलदलमा परेको कारणले गर्दाखेरि उसको मृत्यु हुन्छ। छाडा जातिलाई पनि परमेश्वरले स्वीकार गर्नुहुन्न, त्यो त पतन भइसकेको जाति हो। यसैले हाम्रो मालिक हुनुपर्छ, हामी अधिनमा बस्नुपर्छ, हामी सञ्चालित हुनुपर्छ, उहाँको प्रभुत्वलाई तपाईँ र मैले स्वीकार गर्नुपर्छ। जो छाडा हुन्छ नि, उनीहरूलाई छोडिन्छ बाहिर, उनीहरूलाई घृणा गरिन्छ। छाडा गोरुहरूले जसरी अरूको बाली खाइदिएपछि धारिलो हतियारहरूले कति चोटहरू लागेको हुन्छ, कसैले पनि उसलाई रुचाउँदैन, उसको एक ठाउँमा स्थायी रूपले बस्दै बस्दैन, उसलाई देख्ने बित्तिकै मान्छेहरूले धपाउँछ, डाँडा कटाइदिन्छ भन्छ नि, धेरै टाढा पुर्याइदिन्छ, किनभने उसले जसको पनि चोरेर खान्छ, हरेक बारीमा पसेर उसले स्वाहा पारिरहेको हुन्छ। यसै कारणले गर्दा छाडा हुनु राम्रो होइन। छाडा हुनु भनेको घृणा पाउनु हो, छाडा गर्नु भनेको तिरस्कृत पनि हुनु हो। छाडा जीवन जिउनु भनेको यद्यपि आफैमा एउटा राम्रोपन पनि होला, तर वास्तवमा छाडा जीवनले तपाईँ र मेरो चाहिँ नि भलो गर्दैन। र यसबाट हामीले सिक्नुपर्ने कुरा के हो भने, हजुर र म यो न्यायकर्ताको पुस्तकले यही बताउँदछ, परमेश्वरलाई नचिनेको, परमेश्वरको दृष्टिमा जे कुरा खराब थियो र परमेश्वरको अधीनमा नरहेको, आफ्नो मनमा जे लाग्यो त्यही गरेको कारणले गर्दा त्यति बेलाका इजरायलीले दुःख पाएका थिए। आज हजुर र मैले यस इतिहासबाट सिकौँ, हामी पनि हाम्रो जीवनमा भएका रोग, हाम्रो जीवनमा भएका ऋण, हामीहरू भएको असफलता, हाम्रो कुनै पनि कुराहरूमा हामी जहिले पनि निराशा भएको सायद हजुर र म छाडा जीवन जिएर त होइन। कृपया सोचौँ र यसबाट आज जे तपाईँलाई एउटा एप्लिकेसन मिलेको छ र त्यो व्यावहारिक शिक्षालाई तपाईँ र मैले पालन गरौँ। म पनि असफल भएको छु, म पनि जसरी कुनै काम गर्दाखेरि निराश भएको छु पनि मैले आफूलाई जाँच्छु, कतै म छाडा जीवन त जिएको छैन। प्रभुलाई म यस समय खोज्नेछु र तपाईँले पनि खोज्नुहोला। फेरि पनि यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस् भन्दै हस्त म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।